पदमजी रेडी हुनुहुन्छ?
हजुर नमस्कार।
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 हामी देशैभरिको साथीहरूले हेरिरहनु भएको छ। हामी अहिले लाइभ टेलिकास्टमा छौँ। युट्युबबाट, कुबेर अधिकारी युट्युब च्यानलबाट हेरिरहेका छौँ, आइडीबाट हेरिरहेका छौँ, पेजहरूमा रामचन्द्र सर, सन्तोष सर लगायतको सरहरूको पेजहरूबाट सेयर पनि भइरहेको छ। धेरैभन्दा धेरै साथीहरूले तपाईँलाई हेरिरहनु भएको छ।
हजुर एकदम थाहा छ सर।
थाहा छ? रेडी हुनुहुन्छ? यहाँ साथीहरूले अब हाम्रो पदमराजजी आउनुभयो र हामीलाई चाहिँ केही राम्रो अन्तर्वार्ताको चाहिँ केही म्यासेजहरू दिनुहुनेछ, केही आइडियाहरू दिनुहुनेछ भन्ने धेरैले अपेक्षा राखिरहनु भएको छ नि।
हजुर अब प्रयास गरौँ सर, खै कस्तो हुन्छ हेरौँ।
ल ओके, सुरु गरौँ होइन?
हजुर सर।
पदमराजजी, तपाईँको परिचय दिनुहोस् न।
हजुर मेरो नाम पदमराज जोशी, स्थायी ठेगाना बैतडी जिल्ला दशरथचन्द नगरपालिका। हाल मेरो शैक्षिक योग्यता आइएड।
पदमराजजी, अहिले नेपालको सभामुख को हुनुहुन्छ थाहा छ तपाईँलाई?
नेपालको सभामुख ठ्याक्कै थाहा भएन सर।
हालको शिक्षा मन्त्री?
शिक्षा मन्त्री चाहिँ विद्या भट्टराई हुनुहुन्छ सर।
अहिले साक्षरता दर कति रहेको छ?
साक्षरता दर 76.2% रहेको छ सर।
अनि सबैभन्दा अन्तिमको, पछिल्लो सबैभन्दा अन्तिमको साक्षर जिल्ला कुन चाहिँ जिल्ला घोषणा गरिएको छ?
अन्तिम साक्षर जिल्ला चाहिँ अहिले जुम्लालाई गरेको छ, 66औं जिल्लाका रूपमा गरेको छ सर।
कहिले घोषणा गरियो थाहा छ तपाईँलाई?
त्यो 2081 मङ्सिर 12 गते हो कि सायद, त्यही हो सायद।
सायद हो कि 12 गते हो?
12 गते हो सर, मङ्सिर 12 गते हो।
नेपालको पहिलो विद्यालय, औपचारिक रूपमा नेपालको पहिलो विद्यालय कुन हो?
पहिलो औपचारिक विद्यालय दरबार हाई स्कुल।
दरबार हाई स्कुलको स्थापना कहिले भएको थियो?
1990 असोज 27 गते।
ल ओके, धन्यवाद छ पदमजी।
हजुर धन्यवाद।
ल पदमराज जोशी होइन?
हजुर सर।
तपाईँ लिखित त्यसै गरी सामान्य दुईटै परीक्षा उत्तीर्ण गरेर आउनुभएछ, तपाईँलाई बधाई छ, अन्तर्वार्ता समेतको शुभकामना छ। अब तयार हुनुहुन्छ नि?
हजुर एकदमै सर।
12 पास गर्नुभएको हो?
हजुर सर।
भनेको त्यहाँभन्दा माथि पढ्नु भएको छ कि छैन भन्नु खोजे?
अहिले रनिङ छ, फर्स्ट इयर हो सर, बिएड फर्स्ट इयर।
विषय कुन लिएर पढ्दै हुनुहुन्छ?
हजुर नेपाली।
नेपाली विषय लिएर पढ्दै हुनुहुन्छ?
हजुर सर।
होइन त? यो विविधता व्यवस्थापन भन्ने कुरा त तपाईँले पढेरै आउनुभएको हो।
हजुर सर।
यसलाई कक्षा कोठामा कसरी प्रयोग गर्न सकिन्छ?
कक्षा कोठामा अब विभिन्न समुदायबाट बालबालिकाहरू फरक फरक क्षमता भएका अनि फरक फरक व्यवहार भएका बालबालिकाहरू कक्षा कोठामा उपस्थित भइरहेका हुन्छन्। उनीहरूलाई सबैलाई समान व्यवहार गरेर उनीहरूको आवश्यकता अनुसारको व्यवहार गरेर त्यो विविधता व्यवस्थापन गर्न सकिन्छ सर।
ठिक छ। अनि यो कक्षा कोठा व्यवस्थापन र विविधता व्यवस्थापन एउटै हो कि फरक कुरा हो?
कक्षा कोठा व्यवस्थापनमा अलि फरक नै छ सर। कक्षा कोठा व्यवस्थापनमा विभिन्न भौतिक सामग्री अनि शैक्षिक सामग्री, विद्यार्थीहरूको के अरे मनोविज्ञान सम्बन्धीका पक्षहरू पर्छन् भने विविधता व्यवस्थापनमा फरक फरक समुदायका बालबालिकाहरू, त्यस्तै उनीहरूको भाषा, धर्म, त्यसको व्यवस्थापन पर्छ त्यो भित्र।
यो जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ थाहा छ?
जिल्ला शिक्षा समितिको अध्यक्ष शिक्षा विकास इकाइ प्रमुख हुन्छ कि सर? इकाइ प्रमुख हुन्छ।
सदस्य सचिव नि?
अहिले ठ्याक्कै कन्फ्युज भयो सर, माफ गर्नु होला।
यो शिक्षक तथा कर्मचारीलाई पदबाट बर्खास्त गर्ने आधारहरू के के छन्?
शिक्षक अब विद्यालयमा त्यो मर्यादित भन्दा बाहिरका काम गर्यो भने अनि त्यसै गरी विद्यालयमा जाँड रक्सी सेवन गरेर विद्यालयमा उपस्थित भयो भने त्यस्तो अवस्थामा बर्खास्त गर्ने।
बर्खास्त भने र हटाउने भने एउटै हो कि फरक कुरा हो सर?
बर्खास्त अब मैले एउटै जस्तो बुझेको छु सर।
पदम सर,
हजुर सर।
कुशल मङ्गलै हुनुहुन्छ, बधाई पनि छ हाम्रो तर्फबाट।
हजुर, धन्यवाद सर, एकदम ठिक छ सर।
अनि अब प्राथमिक तहमा सिफारिस हुने चरणमा हुनुहुन्छ। अब आशा छ तपाईँको सिफारिस हुने सम्भावनालाई हामी अझै बढाइरहेका छौँ,
हजुर सर।
सपोर्ट गरेका छौँ। अब जे जस्तो भयो नि भन्ने लाग्छ।
हजुर।
अनि हजुरले त अब प्राइमरी लेभलमा सिफारिस भएर गएपछि विषय छुट्याउन मिल्दैन। मैले नेपाली पढाए, ब्याचलर रनिङ नेपाली भन्नुभयो, नेपाली विषय पढाउँछु भन्न नि अलि मिल्दैन फेरि, होइन?
हजुर सर। हजुर।
अब निमावि मावितिर गइयो भने त मिल्यो, प्राइमरीमा त मिल्दैन।
हजुर सर।
थाहा छ नि यो कुरो त हजुरलाई। यो उपयुक्त भिन्न र अनुपयुक्त भिन्नमा के फरक छ सर?
उपयुक्त भिन्न र अनुपयुक्त भिन्नमा उपयुक्त भिन्नको अंश सानो र के अरे उपयुक्त भिन्नको अंश सानो र हर ठुलो हुन्छ भने अनुपयुक्त भिन्नको अंश ठुलो र हर सानो हुन्छ सर।
अनि यो मिश्रित भिन्न भन्नाले तपाईँले मिश्रित भिन्नलाई कसरी बुझ्नु भएको छ?
मिश्रित भिन्न भन्नाले एउटा पुरा अनि एउटा आधा भन्ने त्यही हिसाबले बुझेको छ सर मैले।
एउटा पुरा एउटा आधा, त्यो पुरालाई के भन्ने, आधालाई के भन्ने त?
पुरालाई पूर्ण सङ्ख्या र आधालाई भिन्न भन्ने।
आधा नै हुन्छ कि अरू पनि हुन्छ?
हजुर सर।
आधा नै हुनुपर्छ कि अरू पनि आउन सक्छ भन्न खोजे?
अरू पनि हुने भयो, अब भिन्न अब विभिन्न भागहरू हुन्छन्।
हजुरले अब यति भनिदिनुहोस्, अब यो मिश्रित भिन्नमा
हजुर सर।
पूर्ण सङ्ख्या एउटा त भन्नुभयो होइन, त्यो अर्को आधा भन्ने चाहिँ उपयुक्त भिन्न हुन्छ कि अनुपयुक्त भिन्न हुन्छ?
हजुर। त्यो उपयुक्त भिन्न हुन्छ सर। अनुपयुक्त भिन्नलाई नै त्यसलाई अनुपयुक्त भिन्नलाई नै मिश्रित भिन्न बनाउन सकिन्छ।
तिनीहरूमा सम्बन्ध छ। त्यसो भए मिश्रित भिन्नको सम्बन्ध कुन चाहिँ भिन्नसँग नजिक छ त त्यसो भए? उपयुक्त र अनुपयुक्तसँग।
मिश्रित भिन्न के अरे अनुपयुक्त भिन्नबाट मिश्रित भिन्न बनाउन सकिन्छ सर।
ल ठिक छ। अनि हजुरले यो प्रतिशत भन्ने विषयवस्तु पढाउनु पर्यो भने यो प्रतिशत सिकाउनको लागि तपाईँले दिन सक्ने उदाहरणहरू के के हुन सक्लान्, कसरी बुझाउनुहुन्छ यसलाई?
प्रतिशत पढाउनु पर्यो भने उदाहरण जस्तै विद्यार्थीहरूलाई तपाईँले 100मा कति प्राप्त गर्नुभयो त्यो नै प्रतिशत हो भनेर बताउने छु। अनि एउटा बोर्डमा 100वटा कोठाहरू बनाएर त्यसलाई केही कोठाहरूलाई रङ्ग्याएर अनि जति कोठालाई रङ्ग्यायो यो प्रतिशत हो भनेर सम्झाउने।
त्यसको अर्थ हो प्रतिशत भनेको के रहेछ त त्यसो भए? ल परिभाषित गर्नुहोस् त।
प्रतिशत भनेको 100मा कति भन्ने बुझिन्छ सर।
भनेपछि 100 बराबर खण्डलाई मात्रै निकालिन्छ कि अरू त्योभन्दा बढी घटी परिमाणहरू छन् भने नि 100मा पुर्याउने हो कि नपुर्याउने त? अब
अरूलाई पनि प्रतिशतमा निकाल्न सकिन्छ सर, अरू सङ्ख्यालाई पनि
सकिन्छ है। जे दिया छ त्यो नै के हो, 100 बराबर मान्नु पर्यो।
हजुर सर।
अब तपाईँको त नेपाली विषय रहेछ, अब यसो कविता सुनाउने रहर पनि होला नि हजुरको, छैन?
हजुर, अहिले अब ठ्याक्कै कविता थाहा भएन सर।
गद्य र पद्यमा के फरक छ?
गद्य र पद्यमा, गद्यमा लय हुँदैन भने पद्यमा लय हुन्छ। अनि पद्यलाई अब हामीले समूहमा पनि पढ्न सक्छौँ भने गद्यलाई छुट्टा छुट्टै पढिन्छ, त्यो हुन्छ सर।
समूहमा भन्नाले दुई चारजना साथीहरू मिलेर नै गाउन सकिन्छ भन्नुभएको होइन पद्यलाई?
हजुर, पद्यलाई दुई चारजना समूहमा मिलेर गाउन सकिन्छ।
पद्य चाहिँ मिल्दैन त्यसो भए, के अरे गद्य मिल्दैन भन्नुभयो नि त।
हजुर।
गद्य मिल्दैन सर। हजुर।
अब हजुरलाई एउटा प्रश्न मैले सोधेँ, यो शैक्षिक सामग्रीको खास कार्य के हो? खालि शैक्षिक सामग्री यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ खुब हामीले सुन्छौँ, वास्तवमा शैक्षिक सामग्रीको मुख्य काम के हो?
हजुर, शैक्षिक सामग्रीको काम भनेको विद्यार्थीहरूलाई विषयवस्तुप्रति आकर्षित गर्ने र विषयवस्तुलाई विद्यार्थी समक्ष स्पष्ट रूपले धारणा दिनु शैक्षिक सामग्रीको कार्य हो।
शैक्षिक सामग्री अनिवार्य हो कि होइन?
शैक्षिक सामग्री अब शिक्षण सिकाइका क्रममा विद्यार्थीहरूलाई यदि वास्तविक ज्ञान दिनु छ, वास्तविक धारणा दिनु छ भने शैक्षिक सामग्री शिक्षण सिकाइका क्रममा एकदमै आवश्यक छ सर, महत्त्वपूर्ण छ।
भनेपछि शैक्षिक सामग्री बिना सिकाइ धारणा राम्रो हुँदैन,
त्यति प्रभावकारी मानिँदैन। अब गर्ने त बिना शैक्षिक सामग्री पनि शिक्षण सिकाइ क्रियाकलाप त हुन्छ, त्यति प्रभावकारी मानिँदैन सर।
अब भन्नुहोस्, शैक्षिक सामग्रीमा अलिकति बढी जोड दिन कारण के हो भने शैक्षिक सामग्रीमा कतिपय अवस्थामा अलिकति मिसकन्सेप्सन पनि छ। यो अनिवार्य हुनैपर्छ। तपाईँ शिक्षण अभ्यासमा अब तपाईँले के बिएड पढ्नुभयो?
हजुर सर।
बिएड पढ्नु भने अब शिक्षण अभ्यास भन्ने हुन्छ।
ए छैन सर, अहिले बिएड रनिङ हो सर मेरो।
ए रहने होइन, जानु त पर्छ नि त, गइन्छ, क्लासमा गइएला होइन।
हजुर सर, हजुर सर।
शैक्षिक सामग्री चाहिँ नभई हुँदैन भन्ने मान्यता पनि छ। नभई नहुने हो कि नहुँदा पनि हुने हो कि भने यो सन्दर्भमा हजुरले मलाई भनिदिनुहोस् कि शैक्षिक सामग्री गिफ्टेड स्टुडेन्टको लागि उपयुक्त हो कि शैक्षिक सामग्री अलि स्लो लर्नरको लागि चाहिँ उपयुक्त हो त?
शैक्षिक सामग्री अब सबैको लागि आवश्यक पर्छ, तर अलि साना बालबालिकाहरूको लागि शैक्षिक सामग्री, साना बालबालिकाहरू मूर्त वस्तुबाट बढी सिक्ने हुनाले शैक्षिक सामग्री साना बालबालिकाको लागि बढी महत्त्वपूर्ण हुन्छ।
एकदम पोइन्टमा आउनुभयो। र यो शैक्षिक सामग्री अब हजुरले यो उत्तर दिइसकेपछि मैले जस्टिफाई गर्नुपर्दा शैक्षिक सामग्री सबैका लागि अनिवार्य भन्ने तत्त्व होइन।
हजुर सर।
शैक्षिक सामग्री अलिकति विक लर्नरहरू हुन्छ नि, अलिक स्लोसँग सिक्ने खालका, कन्सेप्चुअल इमेजिनेसन पावर नभएका लर्नरहरू हुन्छन्, उनीहरूको लागि बढी प्रभावकारी हो। अब कल्पनाशीलता बढी भएका, आफैले कन्सेप्सन बनाउन सक्ने गिफ्टेड लर्नरहरू, यिनीहरूलाई शैक्षिक सामग्री नभए पनि उनीहरूले इमेजिनेसन गरेर कन्सेप्ट क्लियर पार्न पनि सक्छन्। सबैको लागि यो अनिवार्य भन्ने होइन, तर यसले के गर्छ भने यो विद्यार्थीहरूलाई आकर्षित गर्नको लागि शैक्षिक सामग्री प्रयोग गर्नुपर्छ भन्नुभयो। विद्यार्थीहरूलाई ध्यान आकर्षण गराउनको लागि मात्रै भन्ने होइन कि तपाईँले एउटा शब्द ल्याउनुभयो, हरेक विषयवस्तुहरूको एउटा आफ्नै मूर्तता हुन्छ, अमूर्तता हुन्छ, एब्स्ट्राक्टनेस हुन्छ, कङ्क्रिटनेस पनि हुन्छ। कङ्क्रिटबाट एब्स्ट्राक्टमा जानु चाहिँ हाम्रो सिकाइको उच्चतम तह हो, बुझिरहनु भएको छ। मूर्तबाट अमूर्तता, सिकाइ भनेको जहिले पनि अमूर्ततातर्फ, इमेजिनेसनतर्फ ढल्किन्छ जहिले पनि। अनि हाम्रो एज ग्रुप अनुसार भन्ने हो भने पनि साना साना बालबालिकाहरू चाहिँ एब्स्ट्राक्टनेसमा हुँदैनन्, कङ्क्रिटनेसमा हुन्छन्। अनि त्यो अमूर्त धारणा र मूर्त धारणाको बिचमा अवधारणामा केही न केही डिस्टर्बेन्सहरू आयो भने त्यो बेलामा त्यो डिस्टर्बेन्स इराडिकेसन गर्नको लागि वा हटाउनको लागि शैक्षिक सामग्रीले सपोर्टिभ रोल खेल्छ।
हजुर सर।
त्यही भएर यो चाहिँ यी कन्सेप्टको लागि चाहिँ शैक्षिक सामग्री चाहिन्छ, प्रभावकारी बनाउँछ, सुधार गर्छ, कन्सेप्ट क्लियर पार्छ भन्नको कारण चाहिँ त्यो हो। यसको अलिकति अब कङ्क्रिट इक्जाम्पलहरू पनि हुन्छन्, अब अलिकति यसको फिलोसफिकल एक्सप्लेनेसन पनि हुन्छन्। अब हजुरले त्यसै गरी बुझ्नुभयो। हजुरले अधिकांश प्रश्नको उत्तर कन्फिडेन्टली नै दिनुभएको छ। हजुरको कन्फिडेन्स राम्रै छ, नलेज पनि राम्रै छ, अलि कन्फिडेन्स पनि अलि डराउनु भएको पनि त्यति लागेन होइन, टक्क अहिले झन् जोसिएर बस्नुभयो, ठिकै छ। तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँ जतिको मान्छे त आउनै पर्छ नि।
हजुर, धन्यवाद सर।
पदमराजजी के छ अनि ल भन्नुहोस् त।
हजुर, ठिक छ, एकदमै राम्रो लागिरहेछ।
सहमुखको नाम त बिर्सिनु भयो नि तपाईँले,
हिजो अस्तिदेखि हेरिरहेको थिएँ तपाईँको यो क्लासहरू।
सहमुखको नाम त बिर्सिनु भयो नि।
ए अहिले सर अब त्यति समय समयमा चेन्ज हुँदै गर्छ, अब कति पढ्ने भनेर अहिले मैले त त्यो पटक्क हेर्नै छोडिदिएँ।
ल भन्नुहोस् त, सहमुख त अहिले त्यस्तो चेन्ज भएको छैन, अहिले त त्यस्तो धेरै चेन्ज भएको छैन नि सहमुख।
हजुर, मैले अहिले ठ्याक्कै सम्झिन सकिनँ सर।
देवराज घिमिरे।
हजुर सर।
याद भयो?
ए, याद त थियो सर, अहिले ठ्याक्कै।
अब ठिक छ, तपाईँको एकदमै राम्रो छ, तपाईँको सबै कुरा राम्रो छ होइन? अनि एउटा थप राम्रो बनाऊँ न त, बैतडीको मान्छे सुदूरपश्चिमको देउडा गाइदिनुहोस् न एउटा, सकिन्छ?
अब
यो त आफ्नो ठाउँको पहिचान दिने ठाउँ पनि हो नि। लाइभमा देशैभरिको साथीहरूले हेरिरहनु भएको छ, नेपाली टिचर हुनुहुन्छ, बैतडीको देउडा त तपाईँलाई पक्कै आउँछ, धेरैचोटि देउडामा नाचिसक्नु भएको छ तपाईँ, हो कि होइन भन्नुहोस् त?
अब नाचिन्छ सर, अब खेलिन्छ खेल्न त।
ल एउटा छोटो मिठो।
बैतडीकी बसन्ती लाल साडीमा, धनगढीमा घुमाउलो एसी गाडीमा, बैतडीकी बसन्ती लाल साडीमा, कैलालीमा घुमाउलो एसी गाडीमा। हजुर सर।
ल ल, अनि एउटा भनिहालौँ तपाईँलाई, जिल्ला शिक्षा समितिको अध्यक्ष त जिल्ला समन्वय समितिको प्रमुख हो नि।
ए हजुर सर।
अनि सदस्य सचिव चाहिँ इकाइ प्रमुख हो नि।
हजुर, ठ्याक्कै कन्फ्युज भएँ सर अहिले।
होइन? अनि त्यसपछि शिक्षकलाई बर्खास्त गर्नु भन्नु र हटाउनु भन्नु फरक हो।
हजुर।
शिक्षकलाई बर्खास्त गर्ने भनेको भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य ठहरिने गरी हो बर्खास्त भनेको।
हजुर।
भोलि भविष्यमा चाहिँ फेरि जागिर खान नपाउने गरी त्यो बर्खास्त भनिन्छ। हटाउने भने चाहिँ नोकरीबाट हटाउने, जुन चाहिँ भविष्यमा शैक्षिक नोकरीको लागि योग्य ठहरिने गरी, अयोग्य नठहरिने गरी भन्छ है।
हजुर।
फेरि जागिर खान पाउने गरी, हटाउने नपाउने गरी बर्खास्त गर्ने। बर्खास्त गर्ने भनेको तिनवटा आधारमा हो। एउटा भ्रष्टाचार गरेमा है, डिबिपिआर भरेमा, आवेदन दिएमा वा लिएमा, र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, तिनवटा आधारमा चाहिँ शिक्षकलाई बर्खास्त गरिन्छ है। त्यो पनि हेर्नु पर्यो।
ल ओके,
होइन त? ल ठिक छ। अरू तपाईँको चाहिँ बोल्ने शैली हामीलाई एकदमै राम्रो लाग्यो।
हस् हस् सर, धन्यवाद सर।
ल ओके पदमराजजी, बेस्ट अफ लक छ तपाईँको, अग्रिम शुभकामना छ।
शुभकामना है त।
धन्यवाद सर, एकदमै धन्यवाद।